हिजोको सर्टकै कुरा गर्दाखेरि दिपेन्द्र सिंह ऐरीको दुईवटा रिभर्स स्विप सर्ट कस्तो थियो त्यसको बारेमा पनि कुरा गरौँ अलिकति।
हजुर। अब आदिल रसिदको एकदमै हामीले हेरिरहेको थियौँ गेमभरि नै इन्टरनेसनल कमेन्टेटर्सहरूले अहिलेको नम्बर 1 स्पिनर वाइट बल क्रिकेटमा भनेर। पक्कै पनि अहिले लास्ट 10 वर्षमा पनि कुनै टिमले पनि आदिल रसिदलाई त्यसरी हिर्काएको थिएन भनेर सबले भनिरहेका थिए होइन, त्यत्रो इन्टरनेसनल प्लेयर्सहरूले। त्यो हिसाबले जसरी नेपालले खेल्यो, उहाँले नेपाललाई स्लो फालेर फसाउन कोसिस गरिरहेका थिए। तर अब नेपाल हाम्रो क्रिकेटर्सहरू सबैजना त्यस्तै खालको पिचमा त्यस्तै खालको बलर्सहरूको अगेन्स्टमा नै खेल्ने गर्छौँ। सो दिपेन्द्रले जुन सर्ट अप्सन्सहरूले एउटा छक्का र चौका हाने र त्यसपछि यता स्लगमा पनि, सो ग्राउन्डको चारैतिर कभरमा पनि लफ्टेड सर्ट हाने, त्यसपछि स्लग स्विप पनि हाने रोहितले। सो त्यो चारैतिर सर्ट खेल्दाखेरि जति पनि ठुलो बलहरू होस् उहाँलाई कन्फ्युजन हुन्छ, अब कहाँ फाल्ने त मैले, कहाँ कसरी रन रोक्ने त भनेर। सो एकदमै डिफेन्सिभ मोडमा हिजो हुन्छ नि उहाँ वर्ल्डको अहिले भनौँ न वान अफ the सबभन्दा राम्रो बलरलाई चाहिँ अट्याक गरेर नेपालको स्किल लेभल चाहिँ कहाँ छ भनेर देखाए जस्तो लाग्छ कि।